प्रदेश ५ का मुख्यमन्त्री शङ्कर पोखरेलले गत असार 16 गतेदेखि 25 गतेसम्म चीनका विभिन्न प्रान्तको भ्रमण समेत गर्नुभएको थियो। सोही सिलसिलामा प्रदेश ५ र चीनको सिचुवान प्रान्तबीच भगिनी सम्बन्ध कायम भएको छ। यो सम्झौताले दुवै प्रदेशबीच लगानीका क्षेत्र पहिचान गरेर विकासमा साझेदारी गर्ने बाटो खुला गरिदिएको छ।
बुद्ध दर्शन र यससित जोडिएका धेरै विषयहरूमा धेरै इच्छुक हुनुहुन्छ, सहकार्य गर्न तयार हुनुहुन्छ। यस सन्दर्भमा विगतका हाम्रा संस्कृतिहरूलाई जगेर्ना गर्ने, तिनलाई संरक्षण गर्ने र एक आपसमा आदान प्रदान, सांस्कृतिक आदान प्रदान गर्ने कुरामा उहाँहरू इच्छुक हुनुहुन्छ।
प्रदेश ५ का विभिन्न स्थानीय तहबाट पनि चीनका विभिन्न प्रान्तका समकालीन नगरपालिकाको भ्रमण भइरहेको छ। विशेष गरी प्रदेश ५ मा बुद्ध जन्मस्थल र बृहत लुम्बिनी क्षेत्र रहेकाले धार्मिक आस्थाका आधारमा पनि चिनिया आसक्त देखिएका हुन्। चीनले रूपन्देहीको सियारी गाउँपालिकामा नेपालकै नमुना नेपाल–चीनमैत्री कृषि पर्यटकीय उद्यान निर्माण गर्ने तयारी थालेको छ। स्थानीय सरकारसँग त्यहाँको विशेषता र सम्भावना अनुसार नै चीनका स्थानीय नगरपालिकाले भगिनी सम्बन्धमा सम्झौता गर्ने गरेका छन्।
एउटा भाइचारा सिस्टर सम्बन्ध कायम गर्ने र त्यहाँका चाहिँ सिकाइ उपलब्धिहरू यहाँ ल्याउने, यहाँका सिकाइ उपलब्धिहरू त्यहाँ दिने, त्योसँगको सम्बन्धले हाम्रा म्युचुअल बेनिफिटहरू दोहोरै आपसी फाइदाहरू लिन दिन सकिन्छ। र अहिले चाहिँ हामी परिपक्व भइसकेपछि उसले बुटोलको सिफारिसमा केही शैक्षिक छात्रवृत्तिहरू दिने चाहिँ भन्ने एक खालको जेन्टलमेन एग्रिमेन्ट भएको छ।
प्रदेश तथा स्थानीय सरकारले चिनिया सरकारसँग भगिनी सम्बन्ध कायम गर्दा आर्थिक विकास र पर्यटन प्रवर्धनमा टेवा पुग्ने आशा लिइएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।